नमस्कार अनि स्वागत छ साथीहरूलाई कोड नेपाल च्यानलको अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले चाहिँ तपाईँले एउटा हाम्रो चाहिँ र्याम म्यानेजमेन्ट गर्ने एउटा तपाईँलाई चाहिँ टिप्स दिन गइरहेको छु होइन। यो चाहिँ हाम्रो जुन र्याम छ, र्याममा चाहिँ हाम्रो एउटा क्यास मेमोरी भन्ने हुन्छ होइन। त्यो क्यास मेमोरी चाहिँ युज हुन्न हाम्रो। त्यसले गर्दा चाहिँ के हुन्छ भन्दा हाम्रो जुन र्याम छ, र्यामको कन्जम्सन बढ्छ अनि हामीले चाहिँ अब मल्टिटास्किङ गर्न पाउँदैनौँ अनि हाम्रो पर्फर्मेन्स पनि स्लो हुन्छ। त्यसैले म आजको भिडियोमा चाहिँ मैले तपाईँलाई त्यो क्यास मेमोरीलाई कसरी क्लिन अप गर्न सक्छु भन्ने बारे चाहिँ तपाईँलाई यस भिडियोमा सिकाउने छु र ढिला नगरी भिडियोलाई सुरुवात गरौँ इन्ट्रोको साथमा। सबैभन्दा पहिले चाहिँ म तपाईँलाई देखाउँछु क्यास मेमोरी भनेको के हो भनेर। तपाईँ चाहिँ आफ्नो विन्डोको सेक्सनमा आएर चाहिँ लेफ्ट क्लिक गर्नुभयो भने एउटा टास्क म्यानेजर भन्ने अप्सन पाउनुहुन्छ। तपाईँ चाहिँ टास्क म्यानेजरमा जानुहोस् होइन। यहाँ गएर चाहिँ तपाईँ यदि पर्फर्मेन्समा जानुहुन्छ भने पर्फर्मेन्समा जाँदाखेरि तपाईँले यहाँ मेमोरीको अप्सन देख्नुहुन्छ। मेमोरीमा चाहिँ मेरो हेर्नुहोस् अहिले क्यास मेमोरी चाहिँ मेरो 5.0 GB रहेको छ, ठिक छ। यसले यो चाहिँ यत्तिकै ऊ छ क्या, अब हाम्रो 5.0 GB चाहिँ हाम्रो क्यास मेमोरी चाहिँ छ अनि बाँकी त अब हामीले युज गर्न पायो। टोटल चाहिँ 8 GB RAM छ यसमा होइन। त्यसमा चाहिँ अब ठ्याक्कै 5 GB चाहिँ मेरो क्यास मेमोरी रहेछ। यस्तै तपाईँको चाहिँ अब जति पनि हुन पायो 3 GB 4 GB, अब तपाईँले क्लिन गरेर राख्नुहुन्छ भने तपाईँको अब 100 MB 300 MB पनि हुन पायो होइन। मेरोमा चाहिँ अहिले 5 GB छ। अब चाहिँ यसलाई चाहिँ हामीले क्लिन गर्नु पऱ्यो होइन। यो क्लिन भयो भने चाहिँ हाम्रो के हुन्छ भन्दा पर्फर्मेन्स चाहिँ बुस्ट हुन्छ क्या अलि। हाम्रो चाहिँ र्यामको यो क्यास मेमोरी जब क्लिन हुन्छ त्यो चाहिँ हाम्रो पर्फर्मेन्समा चाहिँ थोरै राम्रो आउँछ होइन। यसलाई क्लिन गर्नको लागि चाहिँ तपाईँले एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्छ होइन। सफ्टवेयर चाहिँ हाम्रो माइक्रोसफ्टकै तर्फबाट रहेको छ। त्यसको चाहिँ हाम्रो नाम रहेको छ र्याम म्याप भन्ने सफ्टवेयर छ होइन। र्याम म्याप माइक्रोसफ्ट भनेर तपाईँले यदि सर्च गर्नुभयो भने चाहिँ हाम्रो सुरुमै माइक्रोसफ्टकै तर्फबाट तपाईँले एउटा लिङ्क पाउनुहुन्छ र्याम म्याप भनेर। यसमा चाहिँ तपाईँ जानुहोला। यहाँ गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ माइक्रोसफ्टले नै बनाएको टुल हो, त्यसैले चाहिँ यसमा तपाईँले ट्रस्ट गर्न सक्नुहुन्छ होइन। यो कुनै थर्ड पार्टी एप चाहिँ होइन। यसले चाहिँ तपाईँको सिस्टममा चाहिँ त्यस्तो केही अब भाइरसहरू ल्याउने केही चाहिँ त्यस्तो गर्दैन होइन। अनि यसलाई चाहिँ तपाईँले डाउनलोड गर्नको लागि चाहिँ डाउनलोड र्याम म्याप भन्ने यो अप्सन देख्नुभएको छ नि, यसमा चाहिँ तपाईँले क्लिक गर्नु होला। एकदम थोरै एमबीको छ कि यो, बल्ल 6 MB पनि छैन तपाईँको, 671 KB को फाइल रहेको छ होइन। एकदमै थोरै भन्न मिल्छ यसलाई त हामीले। यसलाई चाहिँ तपाईँले अब डाउनलोड गर्नुहोस् होइन। मैले चाहिँ अहिले यसलाई सेभ गरेर यसरी डाउनलोड गरिदिन्छु। अब यो चाहिँ हाम्रो जिप फाइलमा डाउनलोड भएको छैन। यसलाई चाहिँ तपाईँले अब फोल्डरमा एक्सट्र्याक्ट गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँ आफ्नो डाउनलोड फोल्डरमा आउनुहोला। डाउनलोड फोल्डरमा आइसकेपछि यो तपाईँले जिप फाइल देख्नुहुन्छ। यदि तपाईँसित विनरार छ भने त त्यसबाट पनि तपाईँले यसलाई फोल्डरमा बनाउन सक्नुहुन्छ अनजिप गरेर होइन। मैले चाहिँ अब हाम्रो विन्डोमा नि गर्न मिल्छ। यसमा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा एक्सट्र्याक्ट अल भन्ने अप्सन देख्नुभएको छ नि, तपाईँले चाहिँ यसमा एक्सट्र्याक्ट अलमा क्लिक गर्नु होला होइन। यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँ जे भन्छ त्यस्तैमा चाहिँ एक्सट्र्याक्ट भन्ने अप्सनमा चाहिँ तपाईँले क्लिक गर्नुहोस् अनि चाहिँ तपाईँको एक्सट्र्याक्सन सुरु हुन्छ। र अनि हाम्रो एक्सट्र्याक्सन कम्प्लिट भइसकेपछि यस्तो तपाईँले एउटा फोल्डर पाउनुहुन्छ। यसमा चाहिँ तपाईँ डबल क्लिक गरेर चाहिँ फोल्डरभित्र जान सक्नुहुन्छ। अनि यहाँ हेर्नुहोस् हाम्रो चाहिँ यहाँ चाहिँ चारवटा चाहिँ फाइल तपाईँले देख्नुहुन्छ होइन। चारवटा फाइल यसरी रहेको छ। नभए म तपाईँले त्यो डिटेल्समै गएर देखाइदिन्छु यसरी डिटेल्स भ्यूमा। यहाँ हेर्नुहोस् तपाईँले यो मध्ये चाहिँ तपाईँले कुन चाहिँलाई अब इन्स्टलेसन गर्ने हो भन्दा हाम्रो जुन यो 662 KB को छ नि सबैभन्दा हाइएस्ट, यसलाई चाहिँ तपाईँले डबल क्लिक गरेर चाहिँ इन्स्टल गर्नुहोस्। तपाईँलाई चाहिँ एडमिनिस्ट्रेटिभ पर्मिसन माग्छ, त्यसमा चाहिँ तपाईँले यस गरिदिनु होला होइन। अनि चाहिँ यहाँ तपाईँले चाहिँ एग्री गर्नुहोस्। यो माइक्रोसफ्टको तर्फबाट तपाईँले कुनै डर मान्नु चाहिँ पर्दैन होइन। तपाईँले हेर्न सक्नुहुन्छ मैले चाहिँ विन्डो डिफेन्डर पनि अनै गरेको छु, केही हाम्रो चाहिँ त्यस्तो डिटेक्ट चाहिँ हुँदैन किनकि यो चाहिँ हाम्रो सेफ रहेको छ। अनि चाहिँ अब म तपाईँलाई चाहिँ यहाँ साइड बाई साइड देखाइदिन्छु हाम्रो यता टास्क म्यानेजर खोलेर। अब यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यसरी सबै stand by list, total active होइन, प्रोसेस के के प्रोसेस हाम्रो र्याममा भइरहेको छ, र्याममा फ्री के को छ के के छ होइन, ब्याडहरू भन्ने सेक्सन छ, यहाँ ट्रान्जिसन, जिरो, मोडिफाइड, यहाँ सबै कुरा चाहिँ हाम्रो देखाएको छ। यहाँ चाहिँ तपाईँले केही पनि गर्नु पर्दैन होइन। यहाँ चाहिँ प्रोसेसेस के के कामहरू हाम्रो र्याममा भएको छ सबै कुरा तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ अब तपाईँले केही पनि नचलाउनुहोस् होइन। तपाईँ चाहिँ अब हाम्रो यो जुन क्यास फाइल छ यसलाई क्लिन गर्नको लागि चाहिँ तपाईँ यो एमटी भन्ने छ नि, एमटी भन्नेमा जानुहोस्। तपाईँ यहाँ गइसकेपछि तपाईँले चाहिँ अब के गर्नु पर्यो भन्दा यो एमटी स्ट्यान्ड बाई लिस्ट भन्ने अप्सन देख्नुभएको छ नि, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ मेरो चाहिँ तपाईँकै अगाडि क्यास फाइल क्लिन भएर भर्खरसम्म 5.1 GB देखाएको थियो, अहिले चाहिँ मेरो 46.9 MB मा पुगेको छ। यति भएपछि तपाईँको के हुन्छ भन्दा हाम्रो जुन यो पर्फर्मेन्स छ पिसीको होइन, यो चाहिँ फास्ट हुन्छ। तपाईँले चाहिँ यसलाई अनइन्स्टल चाहिँ गर्नु पर्दैन होइन, यसलाई चाहिँ तपाईँले राख्नु होला। अनि जब पनि तपाईँको क्यास फाइल भरिन थाल्छ होइन, अलि धेरै जिबीमा पुग्यो क्यास फाइल तपाईँको 1 GB 2 GB हुन थाल्यो भने तपाईँ आउनुहोस् यो रोड म्यापलाई खोल्नुहोस्। रोड म्यापलाई खोलिसकेपछि एमटीमा जानुहोस्। एमटीमा गएपछि तपाईँले चाहिँ एमटी स्ट्यान्ड बाई लिस्ट भन्ने अप्सन पाउनुहुन्छ। यसमा चाहिँ क्लिक गरेर तपाईँले चाहिँ हाम्रो जुन क्यास मेमोरी छ यसलाई क्लिन गर्न सक्नुहुन्छ। यसरी चाहिँ आजको यो भिडियोमा चाहिँ मैले तपाईँलाई बताएँ होइन कसरी हामीले आफ्नो र्यामको क्यास मेमोरी क्लिन गर्न सक्छौँ। भिडियो मन परेमा तपाईँले भिडियोलाई लाइक गर्न नभुल्नुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ यस्तै खालको अरू पनि भिडियो पाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला भन्दै म पनि यसलाई बिदा हुन्छु। हवस् त, धन्यवाद।